Welcome everyone to Inspire Talk second episode. हाम्रो टक सोको एम भनेको चाहिँ टेक फर अल हो। सो जसले पनि एउटा टेक कुरा चाहिँ होइन, नो म्याटर what background, सबै वाइड अडियन्सले चाहिँ एउटा टेक बुझ्नलाई हामीले यो स्टार्ट गरेका छौँ। होपफुली तपाईँहरूले पनि यो त्यसरी नै रिसिभ गर्नु होला।
ओके, सो हामी इन्सपायर टक्सको सेकेन्ड एपिसोडमा छौँ आज। सो स्टार्ट आजको कन्टेन्टमा जानु अगाडि चाहिँ मेबी लास्ट एपिसोडमा हामीले के कुरा गरेको थियौँ त्यो रिक्याप गरेर चाहिँ रिलेट गरेर स्टार्ट गर्दा सजिलो हुन्छ होला, किनभने एभ्री एपिसोडको कन्सेप्ट चाहिँ हाम्रो पुरानो एपिसोडमा बिल्डअप हुँदै गइरहेको छ होइन। सो
हुन्छ। सो लास्ट एपिसोड चाहिँ हाम्रो के भयो भने फर्स्टमा चाहिँ इन्फर्मेसन टेक्नोलोजी भनेको के हो, टेक्नोलोजी भनेको के हो त्यो डिस्क्राइब गर्न हामी सुरु गऱ्यौँ। त्यसपछि चाहिँ त्यो इन्फर्मेसन भनेको के हो कुरा बुझ्नलाई चाहिँ हामी डेटामा गयौँ। डेटा भनेको चाहिँ एकदम एउटा र अब्जर्भेसन भयो, फ्याक्ट भयो। अब त्यो फ्याक्ट र अब्जर्भेसनलाई एउटा प्याटर्न दिन चाहिँ इन्फर्मेसनको काम भयो। अनि त्यो इन्फर्मेसनलाई चाहिँ किन यस्तो भइरहेछ एक्सप्लेन गर्नु एबिलिटी चाहिँ नलेज भयो। अनि त्यो नलेजलाई अप्लाई गर्ने चाहिँ विजडम भयो। सो त्यो पिरामिड चाहिँ त्यसरी बिल्ड भएको छ भनेर हामीले फर्स्टमा डिस्कस गऱ्यौँ। त्यसपछि चाहिँ हामी कम्प्युटर्सतिर लाग्यौँ होइन। कम्प्युटर्स भनेको के हो, कसरी चाहिँ डिफाइन गरिन्छ कम्प्युटर्स भनेर त्यो स्टार्ट गऱ्यौँ। त्यो कम्प्युटर्स भन्ने डिफाइन गर्नलाई चाहिँ हामीले के डिस्कस गऱ्यौँ भने चाहिँ एउटा इनपुट हुनु पऱ्यो, अनि त्यो इनपुटसँगै एउटा फङ्सन हुनु पऱ्यो। यो इनपुटलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने एउटा डिस्क्रिप्सन हुनु पऱ्यो, सेट अफ इन्स्ट्रक्सन्स भनौँ न। अनि त्यसपछि आउटपुट आउन, त्योलाई चाहिँ कम्प्युटर भनिन्छ भनेर हामी डिस्कस गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले केमा एन्ड गऱ्यौँ भने चाहिँ हाम्रो जुन डेटा छ त्यो चाहिँ एउटै ठाउँमा बस्दैन होइन, एउटा एक्सचेन्ज हुन्छ होइन, एउटा ठाउँबाट अर्को ठाउँमा जान्छ। त्यो चाहिँ कसरी हुन्छ भनेर बुझ्नलाई चाहिँ आजको टपिक्समा हामी जान्छौँ होला।
ओके, लास्ट हाम्रो त्यही नै एन्ड गरेको थियौँ होइन, किनभने कुनै पनि डेटा एउटा कम्प्युटरमा मात्रै छ भने त्यहीँ मात्रै सीमित हुन्छ होइन, त्यसको फुल पोटेन्सियल रियलाइज हुँदैन। सो अब त्यसको लागि चाहिँ नेटवर्कको कुराहरू, इन्टरनेटको कुरा बुझ्नुपर्छ भन्ने कुरामा हामी पुगेको थियौँ। सो त्यो त्यहाँबाट स्टार्ट गर्नको लागि चाहिँ मेबी एउटा हामीले चाहिँ आजको डिस्कसनको लागि चाहिँ एउटा गोल राखौँ क्या, आज हामीले के कुरा बुझ्ने भन्नको लागि होइन। मेबी जस्तो यही भिडियो पनि भनौँ न युट्युबमा लाइभ भइसकेपछि त सबैजनाले एउटा स्क्रिनमा बसेर हेरिरहेको हुन्छ त्यो भिडियोलाई होइन। सो यो भिडियोलाई चाहिँ मान्छेहरू सबैजनाको स्क्रिनमा ल्याउनको लागि आइटीको के के कम्पोनेन्ट्सहरूले के रोल प्ले गरेर आएको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो एउटा यो स्टुडियोमा आज रेकर्ड भइरहेको भिडियो चाहिँ नेक्स्ट विक चाहिँ युजर्सहरूको स्क्रिनमा देखिन्छ होइन। त्यहाँ त आइटीको धेरैवटा कम्पोनेन्ट्सहरूले चाहिँ एक ठाउँमा बसेर काम गरिरहेको छ नि त। सो हामी आजको एम चाहिँ के राखौँ भन्दा यो कन्सेप्ट बुझौँ हामी, के के कम्पोनेन्ट्स हुन्छ, कसरी त्यो सबै कम्पोनेन्ट्सहरूले एकसाथ काम गरेर चाहिँ यो हाम्रो गोल अचिभ हुन्छ आइटीबाट भनेर होइन, त्यसरी स्टार्ट गरौँ। सो यो स्टार्ट गर्नलाई हामीले मेबी धेरैवटा कन्सेप्टहरू छ। नेटवर्क भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, इन्टरनेट बुझ्नु पऱ्यो, क्लाउड बुझ्नु पऱ्यो, वेब भन्ने कुरा बुझ्नु पऱ्यो होइन। इभन भिडियो भनेकै के हो भन्ने कुरा पनि जस्तो हामीले हेर्दा पो एउटा मोसन भइरहेको मोसन पिक्चर देख्छौँ होइन, त्यो त हामी डेटा एउटा इन्फर्मेसन हो भनिरहेको छौँ नि त, त्यो लेभलमा गएर बुझ्न पऱ्यो। सो यो सबै कुराहरू बुझेर एक ठाउँमा हामीले स्टिच गरिसकेपछि चाहिँ मेबी एउटा त्यो होलिस्टिक त्यसको इन्साइट्स, बिग पिक्चर आउँछ होला होइन।
बिग पिक्चर।
ओके, सो नेटवर्कबाट नै स्टार्ट गरौँ। नेटवर्कबाट स्टार्ट गर्नलाई चाहिँ बेस्ट वे कहाँबाट स्टार्ट गर्दा ठिक होला बुझ्नको लागि?
ह्युमन नेटवर्क्सबाटै स्टार्ट गर्नु पर्ला। जस्तै हाम्रो फ्यामिली, फ्रेन्ड्स, कम्युनिटिजहरू छन्, सबै आखिरमा नेटवर्क्सहरू हुन् होइन। नेटवर्क चाहिँ हामीले लास्ट टाइम चाहिँ के एउटा एनालोजी लिएको थियौँ भने डिफ्रेन्ट डट्सहरू छन् र त्यो डट्सहरू बिच चाहिँ कनेक्सनको कुरा गरेका थियौँ हामीले डेटा र इन्फर्मेसनमा जानको लागि होइन। एउटा नेटवर्क पनि एउटा बेसिकली हामीले त्यसरी नै बुझ्दा हुन्छ। ग्राफ्स भनेको चाहिँ डिफ्रेन्ट डट्स र डिफ्रेन्ट एरोजको कम्बिनेसन चाहिँ हो होइन, जुन कि हामीले नेक्स्ट स्लाइडमा देख्न सक्छौँ होइन। सो यहाँ चाहिँ हामीले जस्तै डिफ्रेन्ट डट्सहरू देखिरहेछौँ र त्यो डट्सहरू बिचको कनेक्सन्सहरू जुन देखिरहेछौँ नि, सो त्यो चाहिँ एउटा त्यसलाई चाहिँ एउटा ग्राफ भन्न मिल्छ। र त्यही ग्राफमा चाहिँ केही फ्लो भइरहेछ भने जस्तै ह्युमन नेटवर्क्समा कसैले मेसेज आदान प्रदान गरिरहेको होला होइन, अथवा एउटा कुनै फ्लाइटको नेटवर्क, रोडको नेटवर्क, एउटा ट्रान्सपोर्टेसन नेटवर्क छ भने, जस्तै नेपालको चितवनबाट कोही मान्छे अमेरिकाको एटलान्टा कतै जाँदैछ भने पहिला एउटा बस नेटवर्कबाट ऊ फ्लो भएर, त्यसपछि एउटा फ्लाइटमा चढेर, त्यसपछि मेबी एउटा फेरीमा चढेर आफ्नो फाइनल डेस्टिनेसनसम्म पुग्छ। सो यो जुन बाटोहरू जुन छ, पाथहरू जुन छ, त्यो चाहिँ नेटवर्क्सको एज भनिन्छ त्यसलाई। र जुन ठाउँहरू जुन छ त्यो चाहिँ नेटवर्क्सको नोड्स भनिन्छ। सो आइटीको नेटवर्क पनि त्यही नै हो, डिफ्रेन्ट नोड्स र डिफ्रेन्ट एजेसहरूको कलेक्सन हो। हाम्रो यो रुममा भएका डिभाइसेसहरू एकअर्कासँग कनेक्टेड छन्, लोकल लेभलमा अरू डिभाइससँग पनि कनेक्टेड होला यो बिल्डिङभित्र होइन। र यो सिटीकै अरू अरू सबै डिभाइसेसहरू पनि एक लेभलमा एउटा वाइड एरिया नेटवर्कमा कनेक्टेड हुनसक्छ, जसरी हामीले लोकल्ली एउटा लोकल एरिया नेटवर्कमा कनेक्टेड हुन्छौँ होइन। सो आइटीको नेटवर्क चाहिँ जब हामीले सबै नेटवर्क्स बिचको नेटवर्कको कुरा जब आउँछ त्यो नै चाहिँ इन्टरनेट हो, नेटवर्क्स अफ नेटवर्क्स। र यो चाहिँ कुनै एक वर्षमा कुनै एकजनाले बनाएको कुरा होइन, होइन, हरेक दशकमा चाहिँ यसको इभोल्युसन हुँदै आएको थियो।
यो नेटवर्क जस्तो ह्युमन्सहरूको एनालोजीमै, ह्युमन नेटवर्ककै एनालोजीमै बुझ्न खोज्दाखेरि पनि होइन, जस्तो मान्छेहरू कसरी कनेक्टेड छ त होइन, मान्छेहरूले पनि त एकअर्कासँग इन्फर्मेसन आदान प्रदान त गरिरहेको छ नि त होइन। त्यही कुरालाई नै हामीले मेबी टेक्निकल्ली उतार्न खोजेको पनि होला। जस्तो एउटा इन्फर्मेसन एक ठाउँबाट अर्को ठाउँमा जान पऱ्यो होइन, जस्तो सर्भेसले बुझ्दाखेरि होइन, जस्तो ह्युमन्सहरूले इन्फर्मेसन ल IT छोडिदिउँ, ब्याकग्राउन्ड केही पनि छैन होइन, हामीसँग आइटीको इन्फ्रास्ट्रक्चरै बनाएको छैन। त्योभन्दा अगाडि होइन ह्युमन्सहरू कसरी कनेक्टेड हुन्थ्यो, इन्फर्मेसन चाहिँ कसरी टु एन्ड फ्रो हुन्थ्यो त?
अब इन्फर्मेसन त अब let's say कम्युनिटीमा एउटा होइन, अब let's say एउटा गाउँमा एउटा फ्यामिलीभित्रै एउटा नेटवर्क छ। अब फ्यामिली मेम्बर चाहिँ इमिडिएट कनेक्सन भयो होइन, त्यो चाहिँ आफ्नै फर्स्ट डिग्रीकै नेटवर्कको नोड्सहरू भयो भनौँ होइन। अब त्यो फ्यामिलीको कोही मेम्बर चाहिँ अर्को कोही मान्छेसँग कनेक्टेड थियो होइन। सो त्यो नेटवर्क भनेको आफ्नो एउटा लोकल नेटवर्क पनि भयो, अनि त्यसपछि let's say यो लोकल नेटवर्कभित्र कोही चिन्ने मान्छे चाहिँ अर्को बाहिरको मान्छेलाई चिन्छ, उसले चाहिँ उतातिर कनेक्सन गर्ने भयो। सो एटलिस्ट हाम्रो एउटा लोकल नेटवर्क भयो, प्लस हाम्रो त्योपट्ट कनेक्टेड मेम्बरसँग अर्को एउटा ग्लोबल नेटवर्क कनेक्टेड छ भने त्यसको फेरि लोकल नेटवर्क चाहिँ अर्कोसँग कनेक्टेड।
त्यो गसिपिङ नेटवर्क भन्ने कुरा पनि हुन्छ नि होइन, ह्युमन्सहरूको त्यो टेन्डेन्सी होइन।
अब यो हेर्नुहोस्,
जस्तो फ्यामिलीमा अथवा एउटा गाउँमा केही भइरहेको छ, एउटा सानो कम्युनिटीभित्र केही भइरहेछ भने एउटा गसिप गर्ने मान्छे के हुन्छ भन्दाखेरि त्यहाँको इन्फर्मेसन लिएर गएर चाहिँ अर्को अर्को कम्युनिटीलाई गएर अर्को एउटा मान्छेलाई सुनाउँछ, अनि त्यो त्यहाँ पनि फैलिन्छ। भनेपछि यो दुईवटा कम्युनिटी आफैमा चाहिँ छुट्टा छुट्टै कम्युनिटी हो हेर्दाखेरि, तर यहाँको इन्फर्मेसन यहाँ चाहिँ कसरी गइरहेको छ भन्दाखेरि एउटा त्यो लिङ्ककोले गर्दा गइरहेछ नि त, जसलाई चाहिँ गसिप गर्न मन लाग्छ उसले लगिरहेको थियो भने चाहिँ त्यो इन्फर्मेसन त्यसरी नै फ्लो हुन्थ्यो होइन।
जस्तो अब एउटा ठुलो नेटवर्कमा हरेक मान्छेको अर्को मान्छेसँग डिरेक्ट नेटवर्कको लिङ्क नहोला होइन, तर एक हिसाबले कनेक्टेड त छ नि त। सोले चाहिँ मेरो बुवाको अर्को मान्छेसँग कनेक्सन छ, तर त्यो मेरो मान्छे मसँग चाहिँ त्यो मान्छेको डिरेक्ट कनेक्सन नहोला।
तर पनि तिमीलाई त्यो मान्छेसँग कुरा गर्न पऱ्यो भने बुवाको थ्रु त जान मिल्यो नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
हो, कनेक्सनको एउटा डिग्री हुन सक्यो।
नेटवर्क
मैले चिनेको मान्छे चाहिँ डाइरेक्टली चिनेको मान्छे चाहिँ फर्स्ट डिग्री, उसले चाहिँ अरू कसैलाई चिनेको छ भने मैले उसलाई चिन्नु परेन, तर ऊ चाहिँ सेकेन्ड डिग्रीको कनेक्सन भयो होइन।
त्यो कसैले भनेको थियो नि होइन, जस्तो वर्ल्डको सबै मान्छेहरूको कनेक्सन्सहरू निकालेर हेर्ने हो भने चाहिँ 6 डिग्रिजसम्ममा चाहिँ एभ्री अदर मान्छे चाहिँ एकअर्कासँग कनेक्टेड हुन्छ होइन।
6वटा डिग्री हो। हो, पप कल्चरमा चाहिँ यसलाई 6 degrees of Kevin Bacon भन्छन्। यो केभिन बेकन चाहिँ एउटा एक्टर हुन्। सो केभिन बेकनलाई चिन्ने मान्छे, डाइरेक्टली चिन्ने मान्छे चाहिँ पहिलो डिग्रीको कनेक्सन भयो। अब त्यो मान्छेले अरू कसैलाई चिन्छ सेकेन्ड डिग्री, त्यस्तै थर्ड, फोर्थ, सिक्स गर्दै जाने हो भने संसारको सबैजना मान्छे कनेक्टेड छन्, जस्ट 6 डिग्रिज अफ सेपरेसन्समै पनि।
सेम कुरा चाहिँ इन्टरनेटमा आयो होइन। अब हामीले भनौँ न आइटीतिरको नेटवर्क र इन्टरनेटलाई हेर्ने हो भने चाहिँ त्यो फ्यामिलीभित्रको जुन नेटवर्क थियो नि फर्स्ट डिग्री नेटवर्क, त्योलाई लोकल एरिया नेटवर्क भन्छौँ हामी आइटीमा। त्यो चाहिँ लोकल एरियामा त्यो बाहिर कनेक्टेड हुन पनि सक्छ नहुन पनि सक्छ, तर एकअर्कासँग इन्टरनल्ली कनेक्टेड छ।
त्यो नेटवर्क होइन। त्यहाँबाट जति त्यो नेटवर्क ग्रो हुँदै गयो, जस्तो 6 डिग्रीसम्म पुग्दाखेरि वर्ल्डको सबै मान्छे इन सम वे कनेक्टेड हुन्छ भन्ने एउटा जुन कुरा छ होइन, त्यसरी नै वर्ल्डको सबै कम्प्युटर्सहरू चाहिँ कनेक्टेड हुने एउटा जुन नेटवर्क छ त्यसलाई इन्टरनेट भन्न मिल्यो नि त होइन। त्यसरी चाहिँ एउटा इन्टरनेट फर्म भयो भने चाहिँ सानो नेटवर्क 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 कनेक्टेड, फेरि त्योभन्दा ठुलो नेटवर्क बन्यो, फेरि त्यो ठुलो नेटवर्क र अर्को ठुलो नेटवर्क कनेक्टेड भनेपछि नेटवर्क अफ नेटवर्क्स भएर चाहिँ एउटा इन्टरनेट बन्यो, जस्ट लाइक ह्युमन नेटवर्क। जस्तो ट्रान्सपोर्टेसनको केसमा पनि त्यही हुन्छ। एउटा मान्छे अघि तिमीले भन्ने जस्तो कि म भनौँ न चितवनको मान्छे चाहिँ एटलान्टा जानु पऱ्यो भने चाहिँ मेबी उसले चाहिँ कतार एयरवेजको टिकट काट्ला, तर फर्स्टमा त काठमाडौँ आउनु पऱ्यो नि त, बसमा आउला फर्स्टमा, उसको एउटा एउटा मिडियम त्यो भयो। त्यहाँबाट एयरपोर्ट आउँछ होइन, त्यो एयरपोर्टबाट चाहिँ कतार एयरवेजबाट सिधा एटलान्टा त जाँदैन नि त, त्यहाँबाट अब ऊ कतारसम्म जाला, त्यहाँबाट फेरि फ्लाइट चेन्ज गरेर न्युयोर्क जाला, त्यहाँबाट डोमेस्टिक फ्लाइट लिएर फेरि जाला, फेरि क्याब लिएर ऊ होटलसम्म जाला। भनेपछि एक ठाउँबाट अर्को ठाउँमा त्यो ट्रान्सपोर्टेसन नेटवर्कले पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याइराखेको छ होइन, जो जहाँ पनि पुग्न सक्छ नि त। अब अहिलेको जुन ट्रान्सपोर्टेसनको नेटवर्क छ होइन, मिडियम फरक होला एक ठाउँबाट अर्को ठाउँमा जाने होइन, त्यसरी नै इन्टरनेटले पनि त्यसरी काम गर्ने। यो ठाउँको इन्फर्मेसन अर्को ठाउँमा जाने, जस्तो मेरो फोनबाट कसैलाई मेसेज गर्नु पऱ्यो भने फर्स्ट मिडियम कहाँ जान्छ भन्दाखेरि हावाबाट जान्छ नि, सुरुमा त सेलको टावरसम्म जान्छ नि त होइन, त्यहाँबाट अप्टिकल फाइबरबाट अर्को ठाउँमा जाला, अनि त्यहाँबाट फेरि सेटेलाइटमा जाला, फेरि सेटेलाइटबाटै आउला होइन, त्यसरी नै अर्को ठाउँसम्म पुग्छ। भनेपछि त्यो मिडियम चेन्ज हुन्छ, तर नेटवर्क सिमिलर हो, इन्फर्मेसन आदान प्रदान त्यसरी नै भइरहेको छ।
जुन डेटा छ त्यो ट्रान्समिट गर्ने त्यो चाहिँ एउटा ठाउँबाट एउटा ठाउँ गइरहेछ, तर मेबी अब डिरेक्ट लिङ्क चाहिँ नहोला होइन, त्यो नेटवर्ककै थ्रु जुन एजेस छ त्यहाँबाट कनेक्ट भएर गइरहेछ।
ओके,
सो अब यो इन्टरनेटको कन्सेप्ट चाहिँ कसरी चाहिँ सुरु भयो त, कसरी हामीले इन्टरनेट भन्ने कुरा चाहिन्छ भनेर कसरी चाहिँ बुझ्यौँ त, इन्सेप्सन?
इन्सेप्सन चाहिँ कसरी भयो त यो भन्ने कुरामा
यसको पनि स्टोरी चाहिँ इन्ट्रेस्टिङ छ। लास्ट टाइम हामीले कम्प्युटरकै पनि कन्सेप्ट सुरु कसरी भयो भन्दा अनफर्चुनेटली वारमा, वर्ल्ड वारको बेला सुरु भयो भन्ने भनेको थियौँ। अनि इन्टरनेट पनि फर्चुनेटली अर अनफर्चुनेटली कोल्ड वारको टाइममा स्टार्ट भएको हो।
फर्चुनेटै भन्नु पऱ्यो अहिले त होइन।
अब हाम्रो पर्सपेक्टिभबाट एक्ज्याक्टली।
हाम्रो अहिले हेर्दा त हाम्रो पर्सपेक्टिभबाट चाहिँ सो चाहिएको चाहिँ के थियो भने यस्तो एउटा कुनै नेटवर्क होस् जसलाई चाहिँ कुनै एउटा तार काटिएर चाहिँ अथवा कुनै एउटा ठाउँको इन्फ्रास्ट्रक्चरलाई पड्काएर ड्यामेज गरेर चाहिँ त्यो होल नेटवर्कै चाहिँ नढलोस् होइन, अर्थात् मिलिटरी रेजिलियन्स भएको नेटवर्क चाहिरहेको थियो। अनि यो नेटवर्क बनाउनको लागि चाहिँ युएसमा आर्पानेट भन्ने एउटा एजेन्सी डिपार्टमेन्ट अफ डिफेन्सले खोलेको थियो, जसमा चाहिँ नेटवर्क्सहरूकै स्टडी भइरहेको थियो र कसरी चाहिँ एउटा रेजिलियन्ट अथवा ड्यामेज प्रुफ खालको नेटवर्क बनाउन सकिन्छ भन्ने रिसर्च भइरहेको थियो। र यसमा चाहिँ नेटवर्क्सहरूमा पनि आखिरमा जसरी हामीले खाममा चिठी हालेर चिठी पठाउने गर्छौँ, त्यसरी नै नेटवर्क्सहरूले पनि खाम खाममा हाम्रो डेटा जुन हामीले कुरा गरेका थियौँ डेटालाई राखेर पठाउने हुन्। यो 1960sको दशक जुन थियो त्यो चाहिँ इन्टरनेटको इन्सेप्सनको दशक भन्न मिल्छ। त्यसमा चाहिँ हामीहरूले के थाहा पायो भने यो जुन प्याकेट्सहरू जुन छ, एउटा खाममा एउटा मेसेजको एउटा टुक्रा, अर्को प्याकेट अर्को खाममा अर्को टुक्रा गरेर चाहिँ अनि पठाउन मिल्छ। डिफ्रेन्ट बाटोबाट जाला होइन, सबै कुराहरू चाहिँ एउटैबाट गइराख्नु परेन। अनि जुनै अर्डरमा पनि जाओस्, तर फेरि जब हामीले त्यो पढ्दैछौँ, एउटा पठाउने नोडले चाहिँ जसरी नै पठाए भयो, यता पढ्ने नोडले चाहिँ फेरि एउटा राइट अर्डरमा सिक्वेन्समै 1 2 3 4 वाला सिक्वेन्समै उसले राइट अर्डरमै पढ्यो भने त्यो नेटवर्कले चाहिँ त्यो मेसेज पठाइरहेको छ भन्ने भयो।
सिक्वेन्समा जस्तो एउटा भनौँ न, केही कसैलाई केही चिठी लेख्न पर्ने थियो भने पहिला त हामी के गर्थ्यौँ, एउटा खाममा भनौँ न एउटै एकै ठाउँमा लेख्थ्यो, एउटा पेपरमा लेख्थ्यो, खाममा हाल्थ्यो, पठाउँथ्यो। अलिक पछाडिको कुरा भयो, आजकल त गर्दैनौँ होइन, तर एटलिस्ट पहिला त्यसरी हुन्थ्यो। त्यो मेसेज त्यो ठाउँमा पुग्थ्यो। यदि त्यो एउटा खाम हरायो भने कम्प्लिट इन्फर्मेसन लस, त्यो त पुग्दै पुग्दैन थियो। अब यहाँ कन्सेप्ट के भयो, त्यो मेसेजलाई ब्रेकडाउन गर्ने। मेबी चिठीमा लेखेको एक पेजलाई चाहिँ 10वटा सेन्टेन्सेस छ भने अहिले बुझ्नको लागि 10वटा डिफ्रेन्ट मेसेजेसमा ब्रेकडाउन गर्ने, 10वटा डिफ्रेन्ट मेसेजको छुट्टा छुट्टै खाममा हालेको जस्तो त्यो प्याकेजिङ गर्ने, त्यसलाई हामी प्याकेट्स भन्छौँ नि त होइन, त्यो गर्ने। अनि त्यसबाट डिफ्रेन्ट वेबाट पठाउने, पुग्ने चाहिँ एकै ठाउँ हो। त्यहाँ पुग्दाखेरि चाहिँ त्यो सिक्वेन्स बनाएर ब्रेक गरे हुन्छ। यो number 1 message, number 2 message, number 3 message हुन्छ। रिसिभ गर्नेले के गर्छ, सबै कलेक्ट गर्छ, त्यसरी त्यो सिक्वेन्समा राखेर हेर्दाखेरि त त्यो ओभरअल मेसेज पढ्न सक्यो नि त होइन। त्यसरी नै जाने त इन्सेप्सन त त्यसरी नै भएको थियो।
हो, यो प्रविधिलाई चाहिँ प्याकेट स्विचिङ भनिन्थ्यो। अनि यो चाहिँ पहिलो दशकमा चाहिँ धेरै नै काम लाग्ने र एउटा प्रमिसिङ टेक्नोलोजी बन्यो, जसले गर्दा चाहिँ आर्पानेटले चाहिँ डिफ्रेन्ट कम्प्युटर्सहरूलाई त्यो नेटवर्कमा जोड्दै गए र अरू अरू ठाउँमा अरू अरू कम्प्युटर्सहरूमा चाहिँ त्यो नेटवर्क पुग्दै गयो। अब
यो स्टार्ट त खास उसमा गराएको थियो होइन, युनिभर्सिटिजहरूमा गएर चारवटा युनिभर्सिटिजहरूलाई
क्यालिफोर्निया र युटाको युनिभर्सिटी, चारवटा युनिभर्सिटिजबाट सुरु भयो पोइन्ट टु पोइन्ट नेटवर्क हजुर।
डिरेक्ट त्यो पोइन्ट टु पोइन्ट जस्तो थियो, त्यस्तो थियो त्यहाँ चाहिँ।
अनि तर जब त्यो 4बाट अब 40, 400सम्म पुग्दै गयो, तब चाहिँ प्रब्लम चाहिँ के आयो भने सबैले चाहिँ त्यही प्याकेट स्विचिङ चाहिँ आफ्नै तरिकाले गरिरहेको थिए होइन। भन्नाले इन्टरनेट को जुन बोल्ने भाषा जुन थियो अथवा एउटा रुल्स अफ the road जुन भनिन्छ होइन, त्यो चाहिँ सबैजनाको आफ्नो आफ्नै थियो। अनि सो नेक्स्ट दशक चाहिँ, पहिलो दशक चाहिँ हामीले इन्सेप्सनको दशक भन्यो भने दोस्रो दशक 1970s चाहिँ हामीले त्यसलाई चाहिँ स्ट्यान्डर्डाइजेसनको दशक भन्न सक्छौँ। एउटा स्ट्यान्डर्ड बन्यो TCP/IP, सबैले एउटै भाषा बोल्नु पर्यो।
सबैजनाले एउटै भाषा बोलोस् भनेर।
अनि
त्यही त, मैले तिमीले मलाई इङ्ग्लिसमा भनिरहेको छौ, मैले तिमीलाई चाइनिजमा भन्यो भने त त्यहाँ त कम्युनिकेसन इन्फर्मेसन एक्सचेन्ज त भएन नि त होइन।
जस एउटा रुल चाहियो एकअर्कासँग कम्युनिकेट गर्न।
कम्युनिकेट गर्ने। अनि त्यही त्यो जुन खामको अर्डरै जुन थियो, सबैले अर्कै अर्कै तरिकाले त्यो खामलाई रिअर्डरिङ गर्यो भने त्यो के मेसेज आयो नै थाहा हुँदैन नि। सो यो जुन प्रोटोकल छ TCP/IP भन्ने, यसले चाहिँ इन्टरनेटवर्किङ भन्ने कुरालाई पोसिबल बनायो। सुरुमा हामीले जसरी नेटवर्किङ भनेको चाहिँ डिफ्रेन्ट कम्प्युटर्सहरूलाई चाहिँ जोड्ने भन्छौँ, अब TCP/IPले गरेको चाहिँ इन्टरनेटवर्किङ भन्ने शब्द चाहिँ त्यहाँबाट आएको हो।
डिफ्रेन्ट नेटवर्कहरूको बिचकै कनेक्सन भयो त्यो चाहिँ।
नेटवर्क्स अफ नेटवर्क्स भन्ने जुन ग्रान्ड आइडिया छ त्यो चाहिँ पहिलोपटक त्यहाँबाट आयो। अर्थात् हामीले यो भन्न सक्छौँ कि इन्टरनेट नै पनि 1970sमै बन्यो भनेर, इन्टरनेटवर्किङ सँगसँगै नै इन्टरनेट आएको हो। र अब 1980sमा चाहिँ के हुन्छ भने यही एक्सेस चाहिँ झनै बढी युनिभर्सिटिजहरूले, झनै बढी अर्गनाइजेसन्सहरूले पाउन थाले। एउटा डिफेन्स नेटवर्क मात्रै नभइकन एउटा एजुकेसनल नेटवर्क बन्न गयो होइन। सो डेमोक्रेटाइजेसन अफ इन्टरनेट चाहिँ 80sमा सुरु भयो र अझै TCP/IP जस्तै अझै अरू अरू प्रोटोकल्सहरू, अरू तरिकाहरू थपिँदै गए।
हामीले TCP/IPलाई एउटा रियल लाइफ इक्जाम्पलमा एक्सप्लेन गर्ने हो भने चाहिँ कसरी एक्सप्लेन गर्न सकिन्छ?
सो TCP भनेको चाहिँ एउटा ट्रान्सपोर्ट लेयरको प्रोटोकल भनिन्छ टेक्निकली। हामीले रियल लाइफमा चाहिँ त्यसलाई एउटा पोस्ट अफिस जस्तो मान्न सक्छौँ होइन।
फेरि आजकल त धेरैजनाले पोस्ट अफिस बुझ्दैन पनि होला
हो,
होइन।
पोस्ट अफिसमा खाम पठाउने, त्यसो खाममा चाहिँ एड्रेस छ होइन, पठाउनेको एड्रेस छ र पाउनेको पनि एड्रेस छ। हाम्रो अहिले पछि हामी वेबको कुरा गर्छौँ, त्यो खाम चाहिँ HTTP हो होइन। TCP भनेको चाहिँ त्यो पोस्ट अफिस आफै हो जसले चाहिँ कुन खामलाई कता पठाउने भन्ने कुरालाई कन्ट्रोल गर्छ। अर्थात् पोस्ट अफिसले चाहिँ त्यो ट्रान्सपोर्टेसनलाई चाहिँ कन्ट्रोल गर्छ। र त्यसमा जुन IP भन्ने पार्ट छ त्यो चाहिँ घरहरू, सबै घरको आफ्नो आफ्नो एड्रेस छ। सो त्यो जुन एड्रेसिङ सिस्टम जुन छ त्यो चाहिँ IP हो। सो हामीलाई चाहिँ चाहिने के के हो भने पठाउनेको एड्रेस, पाउनेको एड्रेस, पठाउने तरिका र त्यो एड्रेसिङ सिस्टममा चाहिँ आखिरमा त्यो सबै प्याकेट्सहरूलाई चाहिँ जुनसुकै राउटबाट, धेरैवटा हुन्छ कि थोरैवटा हुन्छ, त्यो राउट्सबाट पठाउन सक्नु पर्यो। यति कुरा चाहिँ TCP/IPले ह्यान्डल गर्छ। सो यही कुरा चाहिँ यो त सबसे फाउन्डेसनल नेटवर्क प्रोटोकल त्यही भयो। तर अरू अरू प्रोटोकल्सहरू पनि छन्, जस्तै इमेलको आफ्नै प्रोटोकल छ। हामीले पछि ब्राउजर्सहरूको कुरा गर्छौँ, त्यसमा अर्को एउटा HTTP भन्ने प्रोटोकल थपिन्छ। सो इन्टरनेट चाहिँ एउटा सेट अफ रुल्स पनि हो, नेटवर्कमा कसरी चाहिँ हामी बग्ने त, बग्न त बग्ने, फ्लो त हुने, तर कसरी बग्ने त, त्यसको रुल्सहरूको सेट पनि हो। सो अघि हामी डेमोक्रेटाइजेसनको दशकमा थियौँ, जुन कि 80s थियो। त्यसपछि 90sमा चाहिँ सही अर्थमा एउटा रेभोल्युसन सुरु हुन्छ। रेभोल्युसन चाहिँ सर्नको एकजना फिजिक्सका साइन्टिस्ट हुनुहुन्थ्यो, टिम बर्नर्सली। उहाँले चाहिँ एक्जिस्टिङ नेटवर्कको प्रोटोकल्सहरू नै युज गरेर एउटा फिजिक्सको रिसर्च पेपर चाहिँ संसारसँग कसरी सेयर गर्ने भन्ने प्रब्लम सल्भ गर्दै हुनुहुन्थ्यो। अनि त्यो बेलासम्म इन्टरनेटमा यो हामीले जसरी इन्टरनेट एक्सप्लोरर, गुगल क्रोम, मोजिला फायरफक्सहरू खोल्छौँ, त्यो सब केही पनि थिएन।
थिएन।
सो एउटा
त्यतिखेर त टेक्निकल मान्छेहरूले मात्रै युज गर्न सक्थ्यो नि त, होइन?
हजुर। सो
त्यो नर्मल मान्छेको रिडेबिलिटी नै थिएन भनौँ न।
is of use भन्ने कुरा चाहिँ एउटा पहिलो ब्राउजर मोजाइक भन्ने एउटा ब्राउजर थियो, त्यसमा चाहिँ उहाँले बन्यो, जसमा चाहिँ उहाँले फिजिक्सको रिसर्च पेपर सेयर गर्ने एउटा तरिका निकाल्नुभयो, जसलाई चाहिँ TCP/IP जस्तै HTTP hypertext related transport protocol भनिन्छ। यसमा चाहिँ नौलो कुरा के थियो भने एउटा डकुमेन्टमा टेक्स्ट छ अथवा हामीले पढ्ने कुरा छ र कुनै एउटा पार्ट, त्यो डकुमेन्टको कुनै एउटा पार्टमा क्लिक गरेपछि अर्को डकुमेन्टको कुनै एउटा पार्टमा हामी पुग्ने। एउटा केही पढिरहेछौँ र त्यहीसँग रिलेटेड अर्को केही छ भने क्लिक गरेरै हामी पुग्न सक्ने भयो। पहिला चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीले हरेक डकुमेन्ट चाहिँ सेपरेटली पाइरहेका थियौँ। अनि यो अहिलेसम्म पनि हामीले इन्टरनेटमा केही पढिरहेछौँ, केही हेरिरहेछौँ भने हाम्रो पहिलो कुरा चाहिँ हामीले क्लिक गर्ने गर्छौँ। यो क्लिक गरेर अर्को अर्को ठाउँमा पुग्न सक्नु चाहिँ यो एउटा त्यो बेलाको लागि एउटा सामान्य कुरा भए पनि सबसे रिभोल्युसनरी कुरा थियो। र
अहिले हेर्दा त कस्तो त्यो ग्रान्टेड जस्तो लाग्छ नि त, होइन?
हो,
वेबसाइट खुल्छ, यहाँ क्लिक गऱ्यो भने त्यो खुल्छ, यो क्लिक गऱ्यो भने त्यो खुल्छ, त्यहाँ जान्छ भन्ने हुन्छ, होइन? तर त्यो टाइमको लागि त एकदमै ठुलो रिभोल्युसन थियो, होइन? कि अब आजसम्म सबै कुराहरू एडभान्स्ड हुँदै जाँदाखेरि त्यो एकदमै बेसिक फर ग्रान्टेड लिन थाले पनि धेरै कुराहरू पावर्ड भएको भनेको त त्यही कुराले गर्दाखेरि हो नि त, होइन? जस्तो ब्राउजर्सहरू भन्ने कुरा नहुँदाखेरि त, होइन, कुनै पनि इन्फर्मेसन एक्सेस कसरी गर्ने, अर्को कुनै कम्प्युटरमा भएको, अर्को नोडमा भएको, इन्टरनेटमा भएको इन्फर्मेसन एक्सेस गर्ने तरिका नै एउटा कमन युजरको लागि त त्यो त वे नै थिएन, होइन?
त्यो होल अब इन्टरनेटलाई हामीले नेटवर्क अफ नेटवर्क्स भनेर भन्यौँ। त्यो होल नेटवर्कलाई कसरी नेभिगेट गर्ने, त्यसमा त हाम्रो केही नलेज थिएन नि त। सो अब HTTP आएपछि चाहिँ मेबी एउटा लाइक म्याप ओर लाइक होइन साइन्सहरू जस्तो सोच्न मिल्यो, इन्टरनेटलाई कसरी नेभिगेट गर्ने भनेर, होइन?
सो इन्टरनेट को is of use बढ्नुले चाहिँ एउटा कमर्सियलाइजेसन पनि सुरु भयो 90s, late 90sमा पनि
यो हामी भन्नाले कस्तो त्यो सिक्वेन्समा छ नि त सबै कुरा, होइन? सुरुमा के भइरहेको थियो भन्दाखेरि जस्ट कन्सेप्ट मात्रै किन चाहियो भन्ने कुरा भइरहेको थियो, होइन?
इन्सेप्सन भयो,
त्यस पछाडि त्यसलाई एउटा स्ट्यान्डर्डाइज गर्दै लिएर गयो, होइन?
स्ट्यान्डर्डाइज गर्यो,
त्यसलाई अझ एक्सेसिबल बनायो, मिलिट्री युजको लागि अथवा कुनै पनि इन्स्टिट्युसनको रिसर्चको लागि मात्रै नभएर अब चाहिँ अलिकति ब्रोडर उसको लागि अलिकति डेमोक्रेटाइज गर्ने भन्ने कन्सेप्टमा त्यहाँसम्म गयो है। त्यस पछाडि रिभोल्युसन गर्ने भने होइन, रिभोल्युसन त त्यसले गर्दा
आफै आएको।
आयो।
क्रिएट भएको होइन, त्यो जे एडभान्समेन्ट भइरहेको थियो त्यसले गर्दा क्रिएट भएको त्यो रिभोल्युसन र मेबी कमर्सियलाइजेसन चाहिँ सँगसँगै नै आएको होला, होइन सर्भिस?
हजुर हजुर, 90sमा सँगसँगै नै आयो।
त्यो त त्यसरी भन्न मिल्यो नि त।
जस्तै एउटा कुराको एकदम ह्युज चेन्ज अफ निड नै भनौँ न, त्यो गरेपछि चाहिँ अब धेरै मान्छेले युज गर्न थाल्यो अथवा एटलिस्ट धेरै मान्छेले युज गर्ने पोटेन्सियल देख्यो भने त त्यसलाई कमर्सियल बनाउने त एउटा त्यसको एकदम नेचुरल नै के अरे सिक्वेन्स भयो नि त।
त्यही कमर्सियलाइजेसनकै प्रडक्ट त हो नि सोसल मिडिया, इ कमर्स जति पनि अहिले हामीले देखिरहेको छौँ, होइन? त्यो जब इज भयो सबै कुराहरू युज गर्नको लागि तब चाहिँ त्यो कुराहरू कमर्सियल हुँदै गयो, धेरै मान्छेको हातमा पुग्यो, धेरै मान्छेको रिचमा पुग्यो नि त त्यो कुराहरू त, होइन?
हो। सो 90sको एन्डतिर र 2000sको बिगिनिङतिर अब सर्च नेटवर्क्सहरू, सर्चको सल्युसन्सहरू होइन, इन्टरनेटमा के के छ, वर्ल्ड वाइड वेबमा के के छ, त्यसलाई सर्च गर्न मिल्ने सर्च इन्जिन्सहरू आए, गुगल जस्तो, अल्टाभिस्टा जस्तो है, अनि याहु जस्तो।
हो है। सर्च इन्जिन भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट, एकदमै भन्नाले धेरै ठुलो चेन्ज ल्याउनमा सर्च इन्जिनको पनि हात छ नि त होइन।
हो।
किनभने भनौँ न अर्को कुरा चाहिँ हामीले मेन छुट्याएको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो यो एड्रेसिङ सिस्टम क्या, जुन हामीले भनौँ भने आइपी एड्रेस हुन्छ त भन्यौँ होइन, आइपी एड्रेस त नम्बर त हो नि, त्यो त
हो।
हो,
इच कम्प्युटरलाई दिएको नम्बर हो नि त एउटा होइन। अब हामीले खोजेको इन्फर्मेसन चाहिँ कुन कम्प्युटरमा छ भनेर त थाहा पाउनु पऱ्यो नि त इन्टरनेटमा त होइन। मिलियन्स अफ कम्प्युटर्सहरू, बिलियन्स अफ कम्प्युटर्सहरू छ होइन। अब कहाँ चाहिँ छ त त्यो भनेर त थाहा पाउनु पऱ्यो। जस्तो इभन गुगल नै क्या, गुगलले चाहिँ त्यो खोजिदिने काम गर्छ, तर गुगलै चाहिँ कसरी खोल्ने त मैले होइन
google.com नै चाहिँ कसरी त एउटा खुल्छ त
हो भनेपछि
कसरी?
आखिरमा?
यो त डिएनएस सिस्टम भन्ने कुरा हामीले छुट्याइरहेछौँ क्या। डिएनएसले के गरिरहेको थियो भन्दा फोन बुक जस्तो बनाएर, कन्ट्याक्ट लिस्ट जस्तो बनाएर राखिदिरहेको थियो नि त होइन।
एक्ज्याक्ट।
हजुर,
यो नामको हामी जस्तो फोन बुक अथवा कन्ट्याक्ट लिस्ट बनाउँदा के गर्छौँ भन्दा यो मान्छेको एड्रेस यो, यो मान्छेसँग कुरा गर्न पऱ्यो भने चाहिँ यो नम्बरमा हान्नुपर्छ भनेर सेभ गरेर राखेको
यो नम्बरमा कल गर।
हो।
हुन्थ्यो। सिमिलरली अब डिएनएसले के गर्यो भन्दाखेरि एउटा ग्लोबल रेकर्ड राख्यो, यो कम्प्युटरको आइपी एड्रेस यो हो, यसलाई एक्सेस गर्न यो नाम हाने पनि हुन्छ है भनेर दिएको हो नि त। सो मैले google.com हाने भने के गर्छ त्यो डिएनएसको सर्भरले भन्दाखेरि ओके तैँले google.com जुन खोज्न एक्सेस गर्न लागिरहेछस् त्यसको एड्रेस चाहिँ यो आइपी एड्रेसमा छ है भनेर उसले दिन्छ हामीलाई।
हो।
अनि त्यो आइपी एड्रेस युज गरेर चाहिँ गुगलको कम्प्युटरमा गएर त्यो रिसोर्स फेच हुन्छ नि त, त्यहाँबाट इन्फर्मेसन आउँछ। गुगलको पेज खुल्ने नै त्यसरी हो नि त होइन। अनि चाहिँ त्यो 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 एड्रेसिङ सिस्टमले पनि धेरै ठुलो रिभोल्युसन ल्याएको हो। त्यसैले गर्दा अब सर्च इन्जिनहरूले पनि बल्ल राम्रोसँग काम गर्न थाल्यो नि त होइन। अब जस्तो केही कुरा सर्च गऱ्यो भने सर्च इन्जिनले जस्तो भनौँ न गुगलको पो google.com भनेर मलाई थाहा थियो, त्यही भएर google.com खोलेँ होइन। जस्तो XYZ एउटा न्युजको पोर्टल होला के होला, मलाई केही चाहिरहेको थियो भनेपछि त मैले त इच एन्ड एभ्री एड्रेस त मैले खोजेर बस्न सक्दिनँ नि त। मलाई चाहिएको इन्फर्मेसन पो मलाई यो इन्फर्मेसन चाहियो भनेर पो थाहा हुन्छ त। त्यो इन्फर्मेसन कोसँग छ अनि कति एड्रेसमा छ भनेर त थाहा हुँदैन होइन। अब सर्च इन्जिनको काम चाहिँ त्यो भयो, मलाई यो इन्फर्मेसन चाहियो भन्दा ओके यो लिङ्कमा जाऊ, यहाँनिर चाहिँ हुन्छ नि यो एड्रेसमा चाहिँ त्यो इन्फर्मेसन छ भनेर दियो नि त।
सो यो जर्नीमा चाहिँ हामी जब कमर्सियलाइजेसनमा पुग्यौँ, अब एउटा रेभोल्युसन आइसक्यो, डेमोक्रेटाइजेसन अफ इनोभेसन भइसक्यो। अब चाहिँ हामी एउटा कन्टिन्युड इनोभेसनको एजमा पुगिसकेका छौँ इन्टरनेटको। जब अब चाहिँ त्यही इन्टरनेट एज अ प्लेटफर्ममाथि चाहिँ अरू अरू कुराहरू आउँदैछन्, जस्तै इन्टरनेट अफ थिङ्स भनिरहेको हुन्छौँ हामीले होइन, अथवा अब एआईको इन्टरनेटमा इन्टरनेट अफ एजेन्ट्स भन्ने कुरा आइरहेको छ नयाँ होइन। अब मेटाभर्स भनिरहेछौँ, भर्चुअल रियालिटीवाला इन्टरनेट। यस्तै सोसल नेटवर्किङ नै पनि यदि डिसेन्ट्रलाइज र फेडरेटेड बनाउने हो भने फेडिभर्स भनेर आइरहेको छ। यो सबै जुन चेन्जेसहरू छ, अब हामी चाहिँ त्यो कन्टिन्युड इनोभेसनको एउटा एजमा पुगिसकेका छौँ।
फाउन्डेसन चाहिँ लेआउट भइसकेको छ नि त होइन।
हजुर
अब भनेको त हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर्सहरू सबै रेडी छ, अब त्यसको टपमा हामीले गर्ने इनोभेसन गर्दै जाने, नयाँ नयाँ कुरा बनाउँदै जाने, त्यो ब्याकबोनलाई युज गरेर भन्ने कुराहरू मात्रै भयो सबै होइन।
हजुर,
तर अब जस्तो let's say अहिलेको पोइन्टमा आएपछि अब हामी कन्ज्युमर्सहरूले त मेनली युज गर्ने सोसियल मिडिया नै हो होइन। सो हामीलाई यो हिस्ट्री त थाहा हुँदैन नि त, इन्टरनेट कसरी बन्यो, सोसियल मिडिया बाहेक अरू केही इन्टरनेट छ। सो I think यो जुन हामीले इक्जाम्पल्स भन्यो त्यो पनि बुझ्नुपर्ने चाहिँ इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ मलाई।
हो। जस्तो अर्को कुरा चाहिँ इन्टरनेट भनेको होइन, धेरै मान्छेले चाहिँ एकैचोटि इन्टरनेटलाई कसरी एक्सेस गर्यो भन्दाखेरि चाहिँ थ्रु सोसियल मिडिया के। उनीहरूलाई सोसियल मिडिया बाहेक बाहिरको इन्टरनेट थाहै छैन, त्यो इन्टरनेट हो भन्ने कुरै थाहा छैन। एकदमै फर्स्टमा बुझ्ने भनेको फेसबुक इन्टरनेट हो, युट्युब इन्टरनेट हो भनेर बुझ्छ धेरै मान्छेले। अलिक बढी बुझ्नेले के गर्छ, यो ब्राउजरसम्म इन्टरनेट हो भनेर बुझ्छ, तर त्यसको इन्टरनल कुराहरू, त्यो इन्टरनेटले इनेबल गरेको कुराहरू, त्यसको बिहाइन्ड को एउटा त्यो इन्फ्रास्ट्रक्चरको कुराहरू त बुझेको हुँदैन नि त होइन। जस्तो धेरै म्याक्सिमम् एउटा के स्टडी हेरिरहेको थिएँ मैले, बिर्सेँ एक्ज्याक्टली अहिले बिर्सेँ होइन, तर त्यो एउटा के कन्ट्रीको केस थियो, त्यसमा चाहिँ फर्स्टमा फोन किन्न जाँदाखेरि नै पनि होइन त्यो फोन बेच्नेहरूले सुरुमै फेसबुक इन्स्टल गरेर अनि अकाउन्ट पनि उनीहरूले नै बनाएर दिन्छ अरे क्या त्यहाँ मान्छेहरूलाई होइन। अनि त्यो मान्छेहरूले इन्टरनेट चलाउन जानेको भनेको फेसबुकै मात्रै हो क्या, उनीहरूको लागि सारा इन्टरनेटै फेसबुक मात्रै हो होइन। कसैको लागि फेसबुक प्लस मेसेन्जर होला, कसैको लागि वाट्सएप होला, कसै, तर इन्टरनेटको बुझाइ सबैको फरक फरक छ क्या।
हो, फेसबुकले नै।
बेसिक लेभलमा इन्टरनेट भनेको के हो भनेर बुझ्नको लागि चाहिँ सिम्पल सबैले बुझ्नुपर्ने कुरा चाहिँ इन्टरनेट भनेको चाहिँ एउटा ग्लोबल नेटवर्क हो, कम्प्युटरहरूको नेटवर्क हो। जसरी मान्छेको नेटवर्क हुन्छ त्यस्तै कम्प्युटरहरूको नेटवर्क हो, जहाँबाट एउटा इन्फर्मेसन एक ठाउँबाट अर्को ठाउँमा पठाउन सकिन्छ विथ is. त्यो हो नि त
यो जुन हाम्रो सोसियल मिडियाको एप्स छ, फेसबुक, इन्स्टाग्राम, whatever, त्यो त हाम्रो एप्लिकेसन मात्र हो which are using internet होइन। अब त्यो एप्लिकेसनले चाहिँ के गर्छ भने, ओके, मैले आफ्नो दिदीलाई मेसेज पठाउनु छ भने त्यो इन्टरनेट युज गरेर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा डेटा ट्रान्समिसन मात्र गर्ने हो नि त।
इन्टरनेट हो। TCP/IP use गरेर जान्छ होइन।
एक्ज्याक्टली,
त्यही त हो नि खासमा।
एक्ज्याक्ट।
सो इन्टरनेटमा भएको एप्लिकेसन्स र इन्टरनेट आफै चाहिँ फरक कुराहरू हो होइन। जस्तै इन्टरनेटकै माथि इमेल छ, इन्टरनेटकै माथि वेब बनेको छ, वेबमा चाहिँ सोसल मिडिया छ होइन। सो बिग पिक्चरमा चाहिँ इन्टरनेट चाहिँ तलको एउटा इन्फ्रास्ट्रक्चर लेयर हो होइन। अनि यो इन्फ्रास्ट्रक्चर चाहिँ हामीले एज अ सर्भिस युज गरिरहेछौँ होइन। यो कुराले चाहिँ हामीलाई डाइरेक्टली क्लाउड कम्प्युटिङ भन्ने कन्सेप्टतिर लग्छ। क्लाउड कम्प्युटिङमा चाहिँ इन्फ्रास्ट्रक्चर जुन छ त्यसलाई चाहिँ एज अ सर्भिस पाउन सकिन्छ। इन्फ्रास्ट्रक्चरले इनेबल गरेको प्लेटफर्म नै पनि एज अ सर्भिस पाउन सकिन्छ।
अब यसको लागि चाहिँ मलाई जस एउटा भनौँ न रमाइलो तरिकाले जस बुझाएको छु क्या मैले क्लाउडको कन्सेप्टलाई चाहिँ होइन। जस्तो क्लाउड भन्छ, धेरैजनाले सुनेको छ क्या अहिले चाहिँ क्लाउड पनि। बिचमा एकचोटि त्यसको बारेमा एउटा मिम्सहरू पनि बनाएको थियो नि, त्यो एउटा इन्डियन खोइ कसले चाहिँ त्यो के अरे पानी परेको बेलामा त्यो क्लाउडको के के हुन्छ हुन्छ भनेर भनिरहेको थियो क्या।
एकजना मिनिस्टरले भन्नुभएको थियो।
एक्चुली त्यो त्यस्तो त्यस्तो भइरहेको थियो होइन।
त्यो त थाहा भएन।
भन्नाले त्यो लेभलको मान्छेहरूलाई पनि थाहा छैन क्लाउड भनेको होइन। क्लाउड अब जेनरल मान्छेले बुझ्नु त्यही त, क्लाउड भनेको त त्यही बादल हो, पानी पर्छ भन्ने बुझिरहेको हुन्छ होइन। इभन सुरु सुरुमा के अरे फर्स्ट टाइम सुन्दाखेरि पनि होइन क्लाउड भनेको के हो, त्यो साँच्चै नै त्यो हावामै कतै डेटा बस्छ कि भन्ने पनि हुन्थ्यो फर्स्टमा। थाहा नहुँदाखेरि त्यही त हुन्छ नि मान्छेलाई होइन। तर बुझ्नुपर्ने कुरा के हो क्लाउडमा भन्दाखेरि चाहिँ क्लाउड भनेको के हो नै बुझ्नु पऱ्यो नि त। क्लाउड भनेको त नेटवर्क अथवा ग्रुप अफ अथवा computer or group of computers होइन, that can be accessed through internet. त्यो मेरो कम्प्युटर नहुनसक्छ, अर्कोको कम्प्युटर हुनसक्छ, त्यो चाहिँ थ्रु इन्टरनेट एक्सेस गर्न सकिन्छ, त्यसलाई युज गर्न सकिन्छ भने त्यो क्लाउड हो होइन। त्यो नेटवर्क क्लाउड भयो। त्यसमा केही हामीले काम गर्छौँ, केही प्रोसेसिङ गर्छौँ, केही कम्प्युटेसन गर्छौँ भने त्यो क्लाउड कम्प्युटिङ भयो। मेरो कम्प्युटर होइन, मैले अरू कसैको कम्प्युटरमा कम्प्युट गरेर आएको छु नि त, त्यही भएर त्यो क्लाउड कम्प्युटिङ भयो। क्लाउड किचनको कन्सेप्ट जस्तो, क्लाउड किचन भन्छौँ नि आजकल हामी। क्लाउड किचनमा के हुन्छ, कसैले किचन बनाएर राखिदिएको छ होइन, मेरो काम के भन्दाखेरि मेरो चाहिँ रेसिपीहरू मात्रै छ, त्यो रेसिपीहरू डिफ्रेन्ट ठाउँमा बेच्न पर्ने छ होइन। सबै ठाउँमा मैले किचन खोल्दै बसेर त साध्य हुँदैन नि त, त्यहीँ स्टाफ राख्नु पऱ्यो। म रेसिपी पठाउँछु, मेरो मिक्सर्सहरू के के छ त्यो चिजहरू पठाउँछु, त्यस पछाडि त्यो पकाएर रेडी पारेर डेलिभर गरिदिने काम के गर्छ भन्दाखेरि त्यो किचनले गर्छ होइन। त्यही भएर त्यसलाई क्लाउड किचन भनेको। त्यो म ओन गर्दिनँ, तर मैले त्यहाँनिर पठाउनु पर्ने सबै डेटा सेटा सबै पठाइदिन्छु, प्रोसेसिङ गरेर उसले डेलिभर गरिदिन्छ मलाई। क्लाउडले पनि त्यही हो होइन। अब एक्जाम्पलको लागि जस्तो ल सर्भिस बना होइन, क्लाउड थिएन तर तिमीलाई दराज जस्तो एउटा प्लेटफर्म, इ कमर्स प्लेटफर्म बनाउनु पर्ने थियो, 10 मिलियन युजर्सलाई सर्भ गर्नुपर्ने थियो तिमीले भने तिम्रो फर्स्ट स्टेप के हुन्थ्यो, के गर्थ्यौ तिमीसँग क्लाउड थिएन भने?
अब क्लाउड थिएन भने त एभ्रिथिङ फ्रम स्क्रच चाहियो नि त होइन। अब त्यो के अरे, let's say मेरो अब 10 मिलियन युजर्सको डेटा हुन्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसको डेटा सेन्टर्सहरू चाहियो, त्यसको लागि कसरी पावर सप्लाईहरू के हुन्छ, त्यो घर बनाएकै जस्तो भयो नि त होइन, लाइक फ्रम स्क्रच नै एक्ज्याक्टली लाइक।
जस्तो डेटा सेन्टर बनाउनु पऱ्यो होइन। डेटा सेन्टर भनेको त त्यो पनि फेरि के हो भन्दाखेरि कम्प्युटर्सको नेटवर्क बनाएर राख्ने त हो एउटा डेटा सेन्टर, जहाँ चाहिँ ह्युज अमाउन्ट अफ डेटा चाहिँ एकै ठाउँ बस्न सक्छ होइन। जस्तो अब त्यो नहुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि जेनरल्ली हेर्ने हो भने सुरुमा त एउटा घर भाडामा लिनु पर्थ्यो मैले, धेरैवटा कम्प्युटर चाहियो नि त। एउटा कम्प्युटरले त त्यति धेरैजना मान्छेहरूको इन्फर्मेसन होल्ड गरेर राख्न पनि सक्दैन, सबैलाई त्यो सर्भ गर्न पनि सक्दैन होइन। मेबी मलाई चाहिँ 100वटा कम्प्युटर चाहिन्थ्यो होला। 100वटा कम्प्युटर राख्नको लागि त मैले एउटा घर अथवा एउटा फ्ल्याट भाडामा लिन पर्थ्यो, त्यसको लागि एयर कन्डिसनिङ राख्नु पर्थ्यो, पावर ब्याकअप पनि राख्नु पर्थ्यो, पावर मात्रै भएर भएन होइन, त्यो त 24/7 रन हुनु पऱ्यो नि त। स्टोरेज चाहियो, स्टोरेज पनि फेरि कस्तो भन्दाखेरि त्यो भूकम्प आएर ढल्यो अरे, त्यसको लागि ब्याकअप पनि त सोच्नु पऱ्यो नि त। त्यो इन्फर्मेसन लुज हुनु भनेको त त्यो 5 वर्ष चल्यो, त्यो क्र्यास भयो सबै भने त त्यसको त सबै इन्फर्मेसन हरायो,
सबै कुरा एउटै घरभित्र भएर पनि भएन, अफसाइट ब्याकअप हुनु पर्यो।
भएन भनेपछि त्यसको त त्यो डिजास्टर रिकभरीको लागि चाहिने चिज त्यो पनि मेन्टेन गर्न पऱ्यो। इन्टरनेट वर्ल्ड लिङ्कको ल्याएर जोडेको छु, गयो फाइबरै गयो, अब त्यो नबनाउन्जेलसम्म मेरो सबै इन्फ्रास्ट्रक्चर डाउन भयो नि त। जस्तै मसँग अर्को रिडन्डेन्ट के भन्छ internet पनि चाहियो भनेपछि त कति धेरै कुराहरू, अनि त्यो सबै थोक म्यानेज गर्नलाई त टेक्निकल म्यान पावर पनि चाहियो।
अर्को ISP,
आजको दिनमा जस्तो अब क्लाउड आएपछिको टाइममा हेरौँ होइन, कट अफ हो क्या त्यो भनेको। त्यो जति पनि अहिले हामीले एक्सप्लेन गरौँ केही सोच्नै पर्दैन क्या, अब कहाँबाट के सामान किनेर ल्याउने कति गर्ने, जस्तो त्यो सबै गर्नलाई मलाई 10 करोड रुपियाँ खर्च हुन्थ्यो होला। फर्स्टमा त मलाई क्यापिटलै त्यत्रो चाहियो नि त। अब के भयो भन्दाखेरि होइन, क्लाउड भयो भने चाहिँ त्यति नै infrastructure with all those fault tolerant भनौँ न सिस्टम्सहरू चाहिँ मैले भाडामा लिन सकेँ क्या अब होइन। जस्तो अमेजन, बिग प्लेयर्स अमेजन भयो, गुगल भयो होइन, माइक्रोसफ्ट भयो, यिनीहरूले के गरिरहेछ भन्दाखेरि ठुल्ठुलो डेटा सेन्टर्सहरू बनाइरहेको छ जहाँ चाहिँ मैले भाडामा लिन मिल्छ। मलाई जस्तो खालको सिस्टम चाहियो त्यस्तै खालको सिस्टम। म के भन्छु, वेबसाइटमा जान्छु उनीहरूको, ओके मलाई चाहिँ यति यति क्यापासिटी भएको हुन्छ नि, 500 GB RAM भएको होइन, 100 टेराबाइट्सको हार्ड ड्राइभ भएको, यस्तो यस्तो मलाई चाहियो, म पर आवर अथवा पर मन्थमा पैसा तिर्छु, भाडा कति हो भनेर भन्ने हो नि त मैले त होइन। ल भाडा यति तिर भन्छ उसले, म लिन्छु। 10 करोडको सट्टामा मेबी महिनाको 1 करोडमा मैले लिएँ, अरू 1 लाख रुपियाँ महिनाको त कति पर्छ र होइन, भनेपछि त्यतिमा आयो नि त मेरो लागि त। भनेपछि त्यो कति इजी भयो क्या। अब त्यो इकमर्स चलाउने मान्छेले सोच्न परेन नि त, मैले के इभन भनौँ क्लाउड आउनुभन्दा अगाडि त त्यो एउटा सानो वेबसाइटै बनाएर कतै होस्ट गर्नको लागि पनि कति गाह्रो थियो त होइन। मैले त सबै कुराहरू त्यो सबै आफै म्यानेज गर्नु पर्थ्यो नि त होइन। अब त्यो कुराहरू चाहिँ अब एक्सेसिबल भयो, इजी भयो। त्यही भएर त जति पनि अहिलेको यति धेरै हामी इनोभेसन्सहरू देख्छौँ होइन, त्यो एउटा लेभलमा मैले सोच्न नपरेर पनि होला कि।
अब हजुरले त्यो इन्फ्रास्ट्रक्चरको लेभलमा भन्नुभयो होइन, हामीले क्लाउडको कसरी युज गरिरहेछौँ भनेको। अझ हामीले चाहिँ एभ्रिडे कन्ज्युमरले चाहिँ अब गुगल ड्राइभ, गुगल फोटोज होइन, लाइक आइक्लाउड फोटोज वटएभर, त्यसको इक्जाम्पल लिन मिल्यो नि त।
राइट राइट, हो हो।
अब लेट्स चाहिँ आफ्नो फोनमा धेरै फोटो खिचिन्छ तर स्पेस कम छ, अब अर्को फोन किन्नु त अलिकति एक्सपेन्सिभ हुन्छ होइन। त्यसको सट्टा चाहिँ अब अलिकति सब्सक्रिप्सनमा गुगल ड्राइभ अथवा गुगल फोटोजमा पैसा तिर्यो अनि त्यहाँ क्लाउडमा बस्यो भनेको आफ्नो डेटा होइन कतै अर्को कम्प्युटरमा गएर बस्ने मात्र हो होइन।
त्यो मल्टिपल छ नि त कन्सेप्ट क्लाउडमा, जस्तो Software as a service भयो,
software as a service.
सर्भिसमा।
त्यो अहिले मैले भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भयो, अर्को प्लेटफर्म एज अ सर्भिस पनि भन्छौँ हामी। जस्तो मैले एउटा वर्डप्रेसको वेबसाइट बनाएँ, अब त्यो वेबसाइट के गर्ने, मैले त लाइभ गर्नुपर्ने छ भनेपछि प्लेटफर्म मैले भाडामा लिन मिल्यो। अब कस्तो प्लेटफर्म भन्दाखेरि यदि मैले इन्फ्रास्ट्रक्चर मात्रै त्यो कम्प्युटर मात्रै भाडामा लिन मिल्थ्यो भने त मैले त्यो कम्प्युटर एक्सेस गर्न पऱ्यो, त्यसलाई कुन फोल्डरमा हाल्ने, सर्भर कसरी कन्फिगर गर्नेदेखि लिएर सबै कुराहरू मिलाउनु पर्थ्यो। प्लेटफर्ममा चाहिँ के भयो भन्दाखेरि एउटा मलाई कुनै एउटा प्रोभाइडरले प्लेटफर्म दियो जहाँ चाहिँ ओके तिम्रो वर्डप्रेसको साइट बनायो, ठिक छ, त्यसको फाइलहरू सबै यहाँ अपलोड गरिदेऊ, रको जिम्मा मेरो, म गरिदिन्छु तिम्रो लागि सबै काम भन्यो नि त उसले। भनेपछि त्यो वेबसाइट के भन्छ मेरो लाइभ हुन्छ। अथवा मैले कुनै एउटा तिमीले स्यास भन्यौ नि होइन, स्यासै एउटा सफ्टवेयर केही बनाएँ मैले होइन, जस्तो एउटा चाहिँ भनौँ न डेलिभरी गर्नेवाला सफ्टवेयर बनाएको छु, मैले 5वटा इकमर्सलाई बेच्न लागेको छु भने त त्यो 5वटाको लागि बेच्नको लागि अब सबैलाई एज अ सर्भिस दिनुपर्ने छ नि त, त्यसलाई त कहीँ लगेर होस्ट गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो। कुनै एउटा प्लेटफर्म प्रोभाइडरले के गर्न सक्छ भन्दाखेरि ओके तिम्रो सफ्टवेयर बनायो, ल्याएर यहाँ हालिदेऊ मात्रै, रन गरिदिने काम मेरो भयो। ब्याकएन्डमा के हाल्ने, कुन कम्प्युटर हाल्ने, के गर्ने तिमीले सोच्नु पर्दैन भनेर चाहिँ म सफ्टवेयर मात्रै बनाउँछु, लगेर हालिदिन्छु। तिनवटा लेभलमा हेर्न मिल्यो नि त, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस छ भने कम्प्युटर मात्रै लिन्छु, प्लेटफर्म दिएको छ भने मेरो सफ्टवेयर अथवा मेरो कुनै पनि सर्भिस हाल्नको लागि चाहिने प्लेटफर्म मात्रै लिन्छु होइन। मलाई, म कन्ज्युमर हो, मलाई चाहिँ सफ्टवेयर युज मात्रै गर्नु छ भने म कुनै सफ्टवेयर एज अ सर्भिस लिन्छु। Best example Google Drive. तिमीले पनि गुगल ड्राइभ लिइरहेको छौ, मैले पनि लिइरहेको छु, तिमीले पनि लिइरहेछ। गुगल ड्राइभलाई कुन प्लेटफर्ममा लगेर हालेको छ गुगलले भनेर मैले सोच्नु परेन नि त, कुन कम्प्युटरमा चलिरहेछ भनेर सोच्नु परेन नि त होइन।
Cloud is a computer that you don't have to worry about भन्छ कि कता छ, के भइरहेछ, मलाई चाहिँ मतलब छैन, मैले चाहिँ मेरै मोबाइलबाट काम गर्न सक्छु।
हो, मेरो काम होस्।
अनि
धेरै कुराहरू इनेबल गरिरहेछ कि क्लाउडले, नत्र अझै पनि हामी धेरै पछाडि हुन्थ्यौँ होला नि त है।
हजुर,
जस्तो इभन अब हामीले जुन इक्जाम्पल पहिला सेट गरेको थियौँ यो युट्युबको भिडियो हेर्ने होइन, अब क्लाउड नभएको भए त त्यो भिडियो त आफ्नै कम्प्युटरमा हुनुपर्थ्यो होला होइन, आफ्नै स्टोरेजमा हुनुपर्थ्यो होला, अनि त्यो स्टोरेजमा पनि लिमिटेसन हुन्थ्यो। तर अब क्लाउड भएपछि त होइन एक हिसाबको इफ हाम्रो कम्प्युटर कतै कनेक्टेड भएको छ भने त्यहाँ कतै एक्सेस त गर्न सकियो नि त होइन। सो धेरै हाम्रो जुन यो एउटा वर्ल्ड छ त्यसलाई झन् एकदम ग्लोबलाइज गरेको छ कि हरेक मान्छेको कनेक्सन, हाम्रो नेटवर्क जुन छ एक्चुली I think त्यसलाई झन् एक्सप्यान्ड गरेको छ कि क्लाउडले चाहिँ। अनि हामीलाई पनि एक्सेसिबिलिटीको इम्प्रुभमेन्ट देखिया छ। अब जस्तो मेरो कम्प्युटरमा मेरो फोटोहरू छ, त्यो मैले एभ्री टाइम कम्प्युटर अगाडि भएपछि मात्र एक्सेस गर्न मिल्ने त अब भएन नि त, अब फोनबाट पनि गर्न मिल्यो, ट्राभल गर्दाखेरि गर्न मिल्यो होइन। सो एभ्री डे मान्छेको चाहिँ पनि धेरै केसेसमा चाहिँ क्लाउड कम्प्युटिङले चाहिँ
ओ अर्को चाहिँ जस्तो हामी भनौँ न, हामी जस्तो मान्छे, हामी त डेभलपर्स हो नि त खासमा भन्यो भने हामी आइटीको केही सर्भिसेसहरू डेभलप गर्छौँ, मोस्टली हामी एआईमा काम गरिरहेको छौँ होइन। मेबी एआईको अरू पार्टमा बिस्तारै हामी जान्छौँ, तर एटलिस्ट क्लाउडकै कुरा भइराख्दाखेरि होइन, जस्तो केही एआईको मोडलहरू हामीलाई ट्रेन गर्नुपर्ने छ होइन, भनेपछि जस्तो हामीसँग मिलियन्स अफ डेटा पोइन्ट्सहरू छ, त्यसलाई ट्रेन गर्नको लागि चाहिँ मलाई भनौँ न 10 दिनको लागि एउटा कम्प्युटर चाहिएको छ, एकदमै धेरै कम्प्युटिङ पावर भएको, जिपियुहरू धेरै भएको, कम्प्युटिङ पावर, ऱ्याम धेरै भएको, सबै कुरा धेरै भएको चाहिएको छ भने आइडियल्ली म इमेजिनै गर्न सक्दिनँ क्या हामीले त्यो काम गर्न सक्थ्यौँ भनेर। जस्तो हामी जस्तो भनौँ न एकदमै ठुल्ठुलो जायन्ट्सहरूले आफ्नो डेटा सेन्टर बनाएर त्यहाँ गर्न सक्थ्यो होला होइन। हामी जस्तो सानो लेभलमा काम गर्ने मान्छेहरू अथवा धेरै छ नि त, ठुल्ठुलो जायन्ट्सहरू त फ्यु मात्र छ होइन, त्योभन्दा एकदमै त्यो सानो सानो कम्पनीजहरू जसले चाहिँ ग्राउन्ड लेभलबाट इनोभेट गरेर आइरहेको छ उनीहरूलाई कति धेरै हेल्प गरेको छ क्या। जस्तो मलाई 10 दिनको लागि चाहिएको थियो होइन, त्यो कम्प्युटर मलाई किन्नु पऱ्यो भने मेबी 50 लाख रुपियाँ पर्थ्यो होला। मैले इमेजिन गर्न सक्छु त त्यो 10 दिनको लागि 50 लाख रुपियाँ हालेर एउटा कम्प्युटर लिएर आएर एआईको मोडल ट्रेन गर्ने, म गर्दैन थिएँ होला, मसँग त त्यो क्यापिटलै हुँदैन। के भन्दा म 10 दिनको लागि रेन्ट लिन्छु, अब 10,000 रुपियाँ त खर्च हुन्छ मेरो होइन, दिनको 1,000 रुपियाँ होला, 10,000 रुपियाँमा म भाडामा लिएर मैले 10 लाख क्यापेक्स हाल्नु परेन क्या होइन। 10,000 भनेपछि त सानो सानो जोसुकैलाई पनि एकदमै सानो लेभलबाट पनि उठेर आउनको लागि चाहिँ इनेबल गरेको छ कि क्लाउडले, क्लाउड कम्प्युटिङले चाहिँ।
I think like अब अलिकति टेक्निकल एस्पेक्टबाट चाहिँ एडब्लुएस होइन, एमाजोन वेब सर्भिसेसले चाहिँ एकदम धेरै लाइक अपर्च्युनिटिज दिएको छ कि यो क्लाउड कम्प्युटिङमा चाहिँ एकदम पाइनियर नै एक हिसाबको भन्नु मिल्यो कि एडब्लुएसलाई चाहिँ।
हो, स्टार्टै गरे हो हो
जस्तो हाम्रो अब एआई मोडलहरू पनि बेडरकमा ट्रेन गर्नेदेखि लिएर होइन, त्यो त एउटा कम्प्युटरमा बसेको मात्र छ नि त अब त होइन।
हो हो, एउटा प्लेटफर्म दिएको बेडरक भनेको होइन।
हो एक्ज्याक्टली,
अब मलाई त्यो के कतिको सर्भर लिनुपर्छ भन्ने पनि सोच्न परेन खासमा भन्ने हो भने त होइन।
परेन नि त, एक्ज्याक्टली, एक्ज्याक्टली,
भनेपछि त्यो कुराहरू चाहिँ एकदमै इजी बनाएको छ।
हो एक्ज्याक्टली।
सो हाम्रो इनिसियल क्वेसन जुन थियो, हाम्रो यो युट्युब भिडियो चाहिँ कसरी चाहिँ हामी कहाँ आइपुगेको छ त, त्यसमा क्लाउडले पक्कै रोल खेलेको होला, नेटवर्क भन्ने कन्सेप्टले रोल खेलेको होला, फिजिकल इन्फ्रास्ट्रक्चर, प्रोटोकल, इन्टरनेट यो सबैले खेलेको छ।
इन्टरनेट हो।
सो समग्रमा भन्नुपर्दा चाहिँ कसरी भन्ने त हाम्रो यही युट्युब भिडियो हाम्रो फोनमा, हाम्रो कम्प्युटरमा चाहिँ कसरी आइपुग्यो त?
यस्तो जर्नी जस्तो तरिकाले हेर्न मिल्यो क्या। यो भिडियोको जर्नी के छ भन्दाखेरि त्यो त क्यामेरा त्यो क्यामेराभित्र छ नि त, अहिले त्यो क्यामेराको मेमोरी कार्डभित्र छ नि त भिडियो, अहिले त रेकर्ड भएर बसिरहेको छ। अब के हुन्छ भन्दाखेरि त्यो कपी हुन्छ त्यहाँबाट होइन, एउटा पेन ड्राइभमा जान्छ के अथवा केही स्टोरेज मिडियममा फेरि ट्रान्सफर हुन्छ, त्यहाँबाट एडिटिङ गर्ने ठाउँमा पुग्छ, त्यहाँ एडिटिङ हुन्छ, एडिटिङ भएर चाहिँ एउटा फाइनल भिडियो बन्छ।
त्यो फाइनल भिडियो बनिसकेपछि त्यसलाई लगेर त हामीले के गर्नु पऱ्यो भन्दा युट्युबमा लगेर होस्ट गर्छौँ। गरिसकेपछि सबैकोमा आउँछ। तर त्यो होस्ट गर्नु र सबैकोमा आउनुको प्रोसेस चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सफ्टवेयर दिएको छ नि त युट्युबले त, गुगलले एउटा गुगलको युट्युब होइन, उनीहरूको क्लाउड छ, उनीहरूको डेटा सेन्टर छ, टन्न कम्प्युटरहरू छ, धेरै स्टोरेज छ, जहाँ चाहिँ लगेर जतिसुकै भिडियो हाल्नलाई पनि युजरहरूले सक्छन् होइन। भनेपछि त त्यो एउटा स्टोरेज मिडियम्सहरू, त्यो इन्फ्रास्ट्रक्चर, त्यो क्लाउड उनीहरूको आफ्नो छ, डेटा सेन्टर्सहरू छ। त्यहाँ अपलोड गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि मैले डिरेक्टली अपलोड कसरी गर्ने त भन्दाखेरि उनीहरूले एउटा सफ्टवेयर बनाइदिएको छ युट्युब भन्ने। त्यो कसरी एक्सेस हुन्छ? अघि हामीले भनेको जस्तो क्या WWWबाट होइन, त्यसबाट एक्सेस भइरहेको छ। हामीलाई एउटा सफ्टवेयर आउँछ, त्यहाँ अपलोड गर्ने अप्सन दिइरहेको छ। मैले त्यो फाइल हाल्दाखेरि अब के भइरहेछ भन्दाखेरि युट्युबको त एउटा एड्रेस छ नि त, त्यो इन्फर्मेसन त्यो डेटा कहाँ पठाउने भन्दाखेरि चाहिँ यो एड्रेसमा पठाउने होइन। जस्तो इमेजिन गर न, त्यो युट्युब भन्ने जुन हामीले रिभोल्युसन हुँदाखेरि यो कुरा आयो, ब्राउजर आयो भन्छौँ भने ब्राउजरमा युट्युब खोल्ने अप्सन थिएन भने त्यो भिडियोलाई त्यो डेटा सेन्टरको एउटा कम्प्युटरमा पठाउनको लागि कति गाह्रो हुन्थ्यो होला। त्यसको आइपी एड्रेस के हो, त्यसमा हाल्ने त्यो प्रोटोकल के हो, कसरी त्यहाँसम्म पुर्याउने, कसरी एक्सेस गर्ने, अर्को मान्छेले कसरी हेर्ने, त्यो कुराहरू त एकदमै गाह्रो थियो नि त। अब के भयो, ब्राउजरमा एप्लिकेसन खुल्यो, एउटा सफ्टवेयर खुल्यो, त्यो सफ्टवेयरमा लगेर हालेँ, त्यो एड्रेसिङको त्यो TCP/IP को सबै कुराहरू फलो हुन्छ, त्यो भिडियोलाई प्याकेट प्याकेटमा डिभाइड गर्छ, सानसानो सानसानो चङ्क बनाउँछ, त्यो सबैलाई लगेर चाहिँ युट्युबको सर्भरमा, गुगलको जुन डेटा सेन्टरमा भएको त्यो सर्भर छ त्योसम्म पुर्याएर उनीहरूले स्टोर गरेर राखिदिन्छ। त्यही त हो नि होइन प्रोसेस? कि कसरी बुझ्छौ तिमीहरूले पनि भन न।
आइडिया सेम नै हो। अब जस्तो मलाई चाहिँ के चाहिँ भन्नु मन लाग्थ्यो भने धेरै मान्छेले यो ए मेरो त फोटो नै अपलोड भएन, ओ मेरो यो के भएन, जुन अपलोड भन्ने प्रोसेस छ त्यो भनेको चाहिँ एकदम सिम्पली भन्ने हो भने इन्टरनेट युज गरेर होइन, हाम्रो एउटा नेटवर्क युज गरेर एउटा ठाउँबाट अर्को ठाउँ पठाउनु हो। अनि त्यो अर्को ठाउँ कहाँ पठाउने पनि हामीलाई थाहा छ, त्यति हो नि त अपलोड भनेको होइन। सो यो युट्युबको हामीले अपलोड गर्छौँ जुन भिडियो, त्यो युट्युबको डेटा सेन्टर्समा गएर बस्यो। अनि त्यसपछि अब मान्छेलाई हेर्नु छ भने युट्युबको आइपी एड्रेसहरू केही थाहा हुनु परेन, जस्ट youtube.com भनेर थाहा भयो। अनि हरेक मान्छेको एउटा च्यानल हुन्छ नि, त्यहाँ गएर हाम्रो जुन डेटा छ, हामीले पठाएको डेटा त्यो कम्पाइल भएर होइन त्यहाँ आइरहेको हुन्छ। सो हामीले कन्ज्युम गर्दाखेरि जुन पठाएकै डेटा आएको हो। सो हाम्रो जुन लास्ट एपिसोडको जुन एन्डिङमा हामीले भनेको थियौँ डेटा एउटा ठाउँबाट अर्को ठाउँ जान्छ, यो त एउटा रियल लाइफ इक्जाम्पल नै देखियो नि त होइन। तर त्यो पठाउनु पनि कति प्रोसेस छ होइन, इन्टरनेटमा कसरी चाहिँ नेभिगेट गर्छ, कसरी डेटालाई प्याकेज गर्छ, I think त्यो बुझ्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ होला एट अ बेसिक लेभल।
यसमा चाहिँ अर्को के थप्न मन थियो भने हामीले चाहिँ इन्टरनेटमा हरेक कम्प्युटरहरूको एड्रेस हुन्छ भनेको थियौँ होइन, आइपी एड्रेसेसहरू हुन्छ भनेको थियौँ। त्यस्तै हरेक डकुमेन्ट, हरेक भिडियो होइन, हरेक आर्टिफ्याक्ट जुन छ, जस्तै पिक्चर होला, कुनै टेक्स्ट होला होइन, तिनीहरूको पनि एड्रेस हुने गर्छ, जसलाई अनि त्यो एड्रेस चाहिँ हामीले युआरएल भनेर बुझ्छौँ। सो हाम्रो भिडियोको पनि एउटा युआरएल बन्छ।
हो, युट्युब त खोल्ने, तर युट्युबको त्यही पर्टिकुलर भिडियो चाहिँ कसरी हेर्ने
हो,
हो।
भन्ने कुरा पनि हो नि त होइन।
त्यही एक्ज्याक्ट भिडियोमा पुग्नलाई त्यही युआरएलबाट पुग्नु पर्यो।
त्यो भनेको त्यसको त्यो रिसोर्सको एड्रेस भयो, त्यो भिडियोको एड्रेस भयो नि त त्यो त होइन।
हो, हामीले सर्च गऱ्यौँ, च्यानलमा पुग्यौँ, च्यानलमा क्लिक गऱ्यौँ, त्यसपछि त्यो एपिसोड 2मा क्लिक गऱ्यौँ अनि त्यहाँ पुग्यौँ भने पनि पुग्दा भयो। तर त्यो सबैमा चाहिँ हामीले के गरिरहेको छौँ भने सिरिज अफ एड्रेसेसबाट जम्प गर्दै गर्दै फाइनली त्यो डकुमेन्टमा पुगेको छौँ। अनि यो क्लिकेबल डकुमेन्ट्सहरू जुन छ, एउटा अर्को एड्रेससम्म पुग्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने डकुमेन्ट्सहरू जुन छ त्यसलाई चाहिँ हाइपर टेक्स्ट भनिन्छ। र यो हाइपर टेक्स्टको जुन दुनियाँ छ, जुन इन्टरनेट छ, त्यो चाहिँ हामीले बेसिकली त्यसलाई चाहिँ web part of the internet, world wide web part of the internet त्यसलाई भन्छौँ होइन। र धेरैजनाले इन्टरनेट चाहिँ अघि नै पनि हामीले कुरा गरेका थियौँ, सोसल मिडिया नै इन्टरनेट हो भन्ने बुझिरहेको हुन्छन्। डेभलपिङ कन्ट्रिजहरूमा फेसबुकले नै पावर गरेको इन्टरनेट छ, उनीहरूको फोनमै फेसबुकमै बाटै इन्टरनेट सुरु भइरहेछ, उनीहरूले फेसबुक नै इन्टरनेट भन्ने ठानेर आउँछ। त्योभन्दा पहिला के हुने गर्थ्यो भने इन्टरनेट ब्राउजर, यो वर्ल्ड वाइड वेब जुन छ, त्यो नै इन्टरनेट हो भन्ने जस्तो हुने गर्थ्यो। त्योभन्दा पनि अगाडि इमेल भन्ने टेक्नोलोजी नयाँ थियो। इन्टरनेट भनेकै इमेल नै हो भन्ने जस्तो लाग्ने गर्थ्यो। तर इन्टरनेट चाहिँ यो सबै कुरा हो, यो सबै कुराको अन्डरलाइङ प्लेटफर्म हो। र हाम्रो एप्लिकेसन लेयरमा अथवा हामीले युज गर्ने लेयरमा चाहिँ हाम्रो प्रिमिटिभ्सहरू चाहिँ यो युनिफर्म रिसोर्स लोकेटर युआरएलहरू, यो डोमेन नेम्सहरू र त्यो जुन हामीले डोमेन नेम डिएनएसको कुरा गऱ्यौँ, त्यो एड्रेस बुकहरू भयो। र ब्राउजर जस्तै अहिले आएर चाहिँ भन्नुपर्दा डिफ्रेन्ट एप्सहरू, युट्युबकै सेपरेट एप अथवा फेसबुककै सेपरेट एप्सहरू, यिनीहरू भयो होइन। सो युज गर्ने साइडमा हाम्रो डिभाइसेसहरू एक ठाउँमा छन् अनि प्रड्युस गर्ने र हामीलाई यो सर्भिस प्रोभाइड गर्ने साइडमा पनि डिभाइसेसहरू छन्, त्यो चाहिँ क्लाउड भयो। हाम्रो हातमा चाहिँ कन्ज्युमर इलेक्ट्रोनिक्स छ, त्यो चाहिँ युजर साइडमा भयो।
जस्तो मलाई एउटा यो इन्टरनेट थिएन भने होइन, एआई आज जुन लेभलमा छ नि त्यो हुँदैन थियो होला क्या होइन। यो जति, किनभने एआईले त जति धेरै उसँग डेटा इन्फर्मेसन छ त्यति स्ट्रङ हुँदै जाने हो नि त, त्यति धेरै लर्न गर्दै जाने हो नि त होइन। अनि जुन इन्टरनेटले गर्दाखेरि क्लाउड भन्ने कुरालाई इनेबल गर्यो, क्लाउड जस्तो कुराले गर्दाखेरि धेरै भनौँ न सोसियल मिडिया, इ कमर्सदेखि लिएर अरू डिफ्रेन्ट वेबसाइट्सहरूलाई इनेबल गर्यो। त्यसले गर्दाखेरि त ह्युमङ्गस अमाउन्ट अफ डेटा छ नि त होइन। त्यत्रो त्यत्रो डेटा सेन्टर्सहरूमा त कति डेटा हामीले त्यो पर्सिभ नै गर्न नसक्ने अमाउन्टमा डेटा छ, त्यति धेरै इन्फर्मेसन छ होइन। त्यो सबै इनेबल गरेको त कम्प्युटर, क्लाउड, नेटवर्क होइन, यो सबै कुराहरूले नै हो। भनेपछि त्यो अब हामी जस्तो यो कुरा बुझ्न जरुरी छ क्या। आजको दिनमा आएर एआई किन यति धेरै पपुलर भइरहेको छ, यति स्ट्रङ हुँदै किन गइरहेको छ? एआईको अल्गोरिदम डेभलप गर्ने पाटो आफ्नो ठाउँमा छ, तर त्यो अमाउन्ट अफ डेटा नै हामीसँग थिएन भने त्यो अल्गोरिदम अल्गोरिदम मात्रै हुन्थ्यो नि त। त्यसले केबाट लर्न गर्ने? एआईले, मसिन लर्निङले लर्न गर्ने भनेको त डेटाबाट हो नि त। त्यो अमाउन्ट अफ अहिले अब च्याट जिपिटीमा गएर कुनै पनि एउटा क्वेसन सोध्यो भने त्यसले प्रायः आउँदैन भन्दैन, मोरलेस कति टाइम मिस्टेक गर्ला तर मोस्ट अफ the times मिलाइरहेको हुन्छ। त्यस्तै धेरै अहिले एआईहरू आइरहेछ, ओपन सोर्स मोडल्सहरू आइरहेको छ होइन। त्यो सबै कुराहरू त इन्टरनेटले नै इनेबल गरायो त्यति त्यो अमाउन्ट अफ डेटा आउँदाखेरि होइन। भनेपछि जस अब हामीलाई चाहिँ अब एआईको कन्सेप्ट बुझ्नलाई एआई अझ यो पनि फाउन्डेसन हो भन्छु कि म। जस्तै एआईको फाउन्डेसनमा हामी डिस्कस गर्दाखेरि चाहिँ सिधै डेटाबाट स्टार्ट गर्छौँ होइन, इन्टरनेटलाई क्रेडिट दिन बिर्सिन्छौँ नि त। यो टेक्नोलोजी हो नि त यो सबै कुरालाई इनेबल गरेको त।
I think AI त अफकोर्स होइन, एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भयो, एउटा ह्युमनको इन्टेलिजेन्स जस्तै गरेर एउटा मिमिक मात्र गरेको होइन। तर I think AI भन्दा पनि अगाडि चाहिँ I think इन्टरनेटले गर्दाखेरि ह्युमन इन्टेलिजेन्स इटसेल्फ नै बढिरहेछ कि, किनभने हामी कति कुराहरू अवेर हुँदैछौँ त होइन। हाम्रो सोसियल मिडिया भयो, हाम्रो गुगल भयो, त्यसले गर्दाखेरि हामीले कति बाहिरको नदेखेको कुरा अथवा एक्ज्याक्टली होइन।
इन्फर्मेसनमा रिच बढ्यो नि त हाम्रो।
अब पहिला पहिला त अब युएस भनेको कहाँ छ त्यो पनि कति मान्छेलाई नथाहा होला होइन।
हो नि, हो।
अब तर जति इन्टरनेटको एक्सेस बढ्दै गयो होइन, जति सिटी बाहिर पनि इन्टरनेटको एक्सेस बढिरहेछ, त्यति लाइक वर्ल्ड भनेको यस्तो रहेछ अथवा हाम्रो लोकल एरियाभन्दा बाहिर होइन यस्तो यस्तो छ भने जुन एउटा कन्सेप्ट भइरहेछ, I think त्यसले जस्ट इन जेनरल मान्छेको पनि इन्टेलिजेन्स भनेको अवेरनेस भनौँ न, त्यसलाई पनि बढाइरहेछ नि त। सो I think हामी जुन वर्ल्डको अहिले स्टेटमा छौँ त्यसमा चाहिँ धेरै इन्टरनेटको चाहिँ हात छ होइन।
सो हाम्रो लास्ट एपिसोडमा कुरा भइरहेको थियो एउटा ह्युमन इन्टेलिजेन्स, ह्युमन विस्डम र अर्को साइडमा कम्प्युटरको इन्टेलिजेन्स, कम्प्युटरको विस्डम।
हो।
हामीले इन्टरनेटले चाहिँ दुवै साइडलाई एउटा प्लेटफर्म प्रोभाइड गरेको देख्दैछौँ बेसिकली।
हो, ओके, ठिक छ। धेरै कुराहरू कभर गऱ्यौँ आज हामीले होइन। होपफुल्ली बुझाउनलाई सक्यौँ पनि होला सायद होइन। आज रेकर्ड भएको भिडियो चाहिँ युट्युबबाट हामीले के के कुराले गर्दाखेरि चाहिँ हेर्न पाइरहेको छौँ भन्ने कुरामा होइन, तर एआईलाई पनि टच गऱ्यौँ। अब हाम्रो भनौँ न नेक्स्ट हामी त्यही डिरेक्सनमै जाँदैछौँ। हामी एआई केही कुराहरूमा धेरै कुरा गर्नेवाला छौँ पछि होइन, तर यो कुराले चाहिँ अझ एउटा फाउन्डेसन बनायो होला जस्तो लाग्छ मलाई। नेक्स्ट मेबी अब हामी सोसियल मिडियाको बारेमा कुरा गर्नुपर्छ। सोसियल मिडियाले क्रिएट गरेको त्यो अमाउन्ट अफ डेटा जुन छ त्यसको बारेमा कुरा गर्नुपर्छ होइन। सोसियल मिडिया नभइकन अरू कुन प्लेटफर्महरू छ जसले चाहिँ यो अमाउन्ट अफ डेटा जेनेरेट गरेर आएको छ, यति धेरै इन्फर्मेसनहरू जेनेरेट गरिरहेछ भन्ने कुराहरू पनि मेबी कुरा गर्न पर्ला। सिम्पल इक्जाम्पल विकिपिडियालाई लिउँ न, सोसियल मिडिया भनिराख्दाखेरि होइन, त्यो कुराहरूलाई पनि बिर्सन भएन होइन। भनेपछि यो सबै कुराहरूलाई एकचोटि डिस्कस गर्नुपर्छ। मेबी सोसियल मिडियाले नै कसरी काम गर्छ होइन भन्ने कुराहरू पनि डिस्कसन गर्नु पर्ला नेक्स्ट चाहिँ।
I think अब सोसियल मिडिया भनेको के हो होइन, कसरी चाहिँ यति धेरै डेटा बनिरहेछ होइन। तर I think मान्छेले कस्तो पनि कुरा थाहा पाउनुपर्छ भने मेरो डेटा कसरी युज भइरहेछ होइन, ल मेरो डेटा प्राइभेसी भनेको के हो, मेरो के के कुरा चाहिँ अरू मान्छेले थाहा पाइरहेको हुन्छ, कति मान्छे कति कुरा चाहिँ मलाई थाहा दिनुहुन्न होइन।
राइट हो।
त्यो इन्टरनेट भन्ने वर्ल्ड, सोसियल मिडिया भन्ने वर्ल्ड कसरी नेभिगेट गर्ने, कस्तो डेटा दिने, कस्तो डेटा नदिने, त्यो कुराहरू पनि बुझ्नुपर्छ होला।
हो, फेसबुकले मलाई मेरो 1000वटा फोटो फ्रीमा अपलोड गर्न किन दिइरहेको छ होइन?
सबै सोसल मिडियाहरू आखिरमा किन फ्री छन् त होइन, के बेचिरहेको छ त त्यहाँ, केले चाहिँ?
हो, पैसा त कमाइरहेछ, दिन त हामीलाई फ्रीमा दिइरहेछ चलाउनलाई होइन,
सो उनीहरूको पनि के एडभान्टेज त होला होइन, अब हामीले फ्रीमा युज गरिरहेछ भन्दैमा त्यो ड्रब्याक पनि के होला नि त होइन।
केही न केही होला त्यसको होइन। त्यो सबै कुराहरू चाहिँ हामी नेक्स्ट एपिसोडमा डिस्कस गर्न पाला।
त्यो
अनि अर्को कुरा चाहिँ हामीले डिस्कस गर्नुपर्ने चाहिँ त्यो सोसियल मिडियाहरूमा युज हुने एआईको बारेमा पनि हामीले कुरा गर्नुपर्छ होइन। किनभने सोसियल मिडियाहरू किन त्यति धेरै मान्छेहरूलाई हुक गर्न सक्छ भन्ने कुरामा पनि एआईको ठुलो रोल छ।
एक्ज्याक्टली।
सोसियल मिडियामा किन त्यति धेरै डेटा छ, त्यति धेरै मान्छेले किन युज हुन्छ भन्ने कुरा चाहिँ एआईको ठुलो रोल छ मान्छेहरूलाई त्यति धेरै युज गराउनुमा। त्यो बारेमा पनि हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नदेखिने एआई हो जसले चाहिँ सबै मान्छेहरूलाई इम्प्याक्ट गरेर राखेको छ, वर्ल्डलाई नै इनफ्याक्ट इम्प्याक्ट गरेर आएको छ।
जुन हाम्रो यो एल्गोरिदम भन्छौँ नि, हाम्रो सोसियल मिडिया एल्गोरिदम, हामीले खोजेकै जस्तो पोस्टहरू अथवा हामीले सोचिरहेकै कुरा चाहिँ कसरी आइरहेछ, त्यो कुरा बुझ्नु पनि I think important नै छ।
ओके, रमाइलो भयो। अरू केही छ लास्टमा एड गर्नुपर्ने यो सबै टपिकहरूमा? यो सब केही इन्ट्रेस्टिङ कुरा छ भने?
सो यो भिडियो चाहिँ तपाईँसम्म पुग्यो भन्ने आशा गर्दैछौँ र अब अरू भिडियोजहरू पनि त्यही सोसल मिडिया अल्गोरिदमबाटै आउँछ तपाईँहरूकहाँ। त्यो कुरा चाहिँ होपफुल्ली हामीहरू चाहिँ नेक्स्ट एपिसोडमा भेटघाट होला र कुरा होला।
Okay, thank you.
Thank you. So आजको एपिसोडमा चाहिँ हामीले डिस्कस गरेको कुराहरू चाहिँ इन्टरनेट नेटवर्कहरूको थियो। यो चाहिँ मेबी अलिकति एकदम टेक्निकल अथवा फन्डामेन्टल कुराहरू हो, मेबी सबैजनालाई इन्ट्रेस्ट नलाग्ला होइन। तर अब नेक्स्ट एपिसोडमा चाहिँ अब हामी सोसियल मिडियाको कुरा गर्छौँ, जो अलमोस्ट एभ्री वानले युज गरेर हुन्छ, फमिलियर पनि हुनुहुन्छ होला। अनि हाम्रो रियल लाइफ इक्जाम्पल्सहरू अझ एडभान्स्ड हुँदै जान्छ, अझ मान्छेले रिलेट गर्न सक्ने हुन्छ। अनि त्यसपछि अझ फर्दर एपिसोड्समा चाहिँ अझ इन्ट्रेस्टिङ हुँदै जान्छ, करेन्ट टपिक्सहरू आउँदै गर्छ होइन। So stay tuned, keep watching.